देश र विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म रमेश खरेल। दर्शकहरू, आजको कार्यक्रममा हामीले सरकारी कर्मचारी तथा जनप्रतिनिधिहरूको बढ्दो सवारी मोह, त्यसले राज्यलाई पुर्याएको अरबौंको क्षतिको विषयलाई उठाएका छौँ। त्यस्तै बिग्रिएर मर्मत नगरी कवाडी बनाएका सवारी साधनले सरकारी कार्यालयको सुन्दरता घटाउनेदेखि लिलामी प्रक्रियामा नगई राज्यको राजस्वमा पुर्याएको नोक्सानीको विषय उठाएका छौँ। दर्शकहरू, बिहान 10 बजे र दिउँसो 4 बजेको सेरोफेरोमा सिंहदरबारको गेट नजिक उभिएर हेर्नुपर्छ। सरकारी गाडीका लामा लस्कर देखिन्छन्। गाडी सामान्य हुँदै हुँदैनन्। नयाँ नयाँ ब्रान्डेड ब्रान्डेड गाडीहरूमा सरकारी कर्मचारीहरू सवार हुन्छन्। सिंहदरबार मात्र होइन, विभिन्न जिल्लाहरूमा रहेका सरकारी कार्यालय र विभागहरूमा पनि ब्रान्डेड गाडीका लस्कर देखिन्छन्। प्रधानमन्त्री, मन्त्री, प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू, स्थानीय तहका जनप्रतिनिधिहरूको त के कुरा, करोडभन्दा कमका गाडीमा चढ्दै चढ्दैनन्। सुरक्षा निकायका प्रमुख पनि कमका छैनन्। नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुखले त एउटैले 16-17वटासम्म गाडी राख्छन्। देश कति गरिबीको चपेटामा छ भन्ने तपाईँ हामीलाई सबैलाई थाहा छ। तर यिनीहरू त गरिब देशका धनी शासकहरू हुन्। जनताले तिरेको करले आफ्नो जीवन स्तरलाई विलासी बनाएका छन्। ठिक छ, सवारी साधन आवश्यक नै पर्छ पनि, तर करोडौँ पर्ने सवारी साधन त पक्कै चाहिँदैन होला। उपत्यकाभित्र मात्र काम गर्ने र काम पर्ने हाकिम साहबहरू 2-3 करोडको गाडी चढ्छन्। किन चाहियो त्यस्तो महँगो गाडी? न कच्ची सडक, न उकालो ओह्रालो, 10-20 लाख पर्ने गाडी चढेर हुँदैन र? अझै यहाँ त कानुनले सरकारी गाडी चढ्न पाउँदैनस् है भनेर तोकिदिएकाहरू पनि ड्राइभर नै राखेर सरकारी गाडी चढ्ने गरेका छन्। कानुनले सहसचिवसम्मलाई मात्र सरकारी गाडी उपलब्ध गराउँछ, तर उपसचिवहरू नै मस्त गाडीमा एसी चलाउँदै हिँड्छन्। सहसचिव र सचिवका त ड्राइभरहरूले समेत मोटरसाइकलको सुविधा पाएका छन्। तपाईँले कतै देख्नु भएको छ सामान्य र पुरानो खालको सरकारी गाडी? पक्कै पनि देख्नु भएको छैन, किनकि सरकारी हाकिमहरूले गाडी पुरानो हुँदै हुँदैन। पुरानो भयो कि आफ्नो कार्यालयको करेसामा लगेर थन्काउँछन् अनि करोडौँको नयाँ चिल्लो गाडी किनिहाल्छन्। जनप्रतिनिधिले त अझ आफै बजेट छुट्याउँदै करोडौँका गाडी चढ्छन्। तपाईँलाई थाहा छ, हरेक वर्ष हामीले तिरेको करको झन्डै 7 अरब त यिनीहरूलाई सवार गराउन गाडी किनिन्छ। हेर्नुहोस् त हाम्रो बिजोग, पसिनाको कुकर तिरेर हामीले यिनीहरूलाई चिल्ला गाडी चढ्ने सुविधा दिनुपर्ने।
अहिले काठमाडौँको सडकमा गुड्ने हरेक लग्जरियस गाडीहरू हेर्ने हो भने अधिकांश सरकारी कार्यालयका गाडी छन्। सरकारले एकातिर मितव्ययिताको कुरा गर्ने, अर्कोतिर हजारौं सिसीका करोडौं मूल्य पर्ने गाडी चलाउन दिने दोहोरो नीति लिएको देखिन्छ। कानुन अनुसार केही पदाधिकारीले सवारी साधनको प्रयोग गर्नलाई सामान्य नै मानिएला, तर कानुनमा सुविधाको उल्लेख नै नभएका पदाधिकारीले पनि सवारी साधन चढ्ने गरेका छन्। अझै सरकारी गाडी चढ्न सुविधा पाएकाहरू सामान्य 10-20 लाखको गाडीमा मात्र होइन, करोडौं पर्ने लग्जरियस गाडीमा सवार हुने गरेका छन्। सरकारी नियमअनुसार सहसचिव भन्दा तलका कर्मचारीलाई गाडी सुविधा दिइँदैन। यसको अर्थ उपसचिवले सुविधाका रूपमा सरकारी गाडी पाउँदैनन्। तर विभिन्न मन्त्रालयका अधिकांश उपसचिवले एउटा एउटा गाडी चढ्दै आएका छन्। कतिपय मन्त्रालयमा त अधिकृतले समेत सरकारी गाडी सुविधामा लिँदै आएका छन्। उपसचिवले कार्यालय प्रयोजनका लागि खरिद गरिएको गाडी व्यक्तिगत रूपमा समेत चढ्न पाउँदैनन्। कार्यालय प्रयोजनका लागि खरिद गरिएको गाडी उपसचिवहरूले आफ्नै घरमा लगेर राख्ने गरेका छन्। त्यसो त गाडीको सुविधा नपाउने कर्मचारीलाई ध्यानमा राख्दै सरकारले बस सेवा सञ्चालन गर्दै आएको छ। तर सिंहदरबारभित्रका धेरै कर्मचारीहरू भने सरकारी गाडीमा नै आउने जाने गरेका छन्। त्यस्तै उपसचिव र अधिकृतलाई आवश्यकता अनुसार दुई पाङ्ग्रे सवारी सुविधा दिइँदै आएको छ। तर सिंहदरबारभित्रका सचिव तथा सहसचिवका चालकलाई समेत मोटरसाइकल सुविधामा लिने गरेका छन्।
कर्मचारी मात्र होइन, केन्द्र सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री तथा स्थानीय तह प्रमुख उपप्रमुखले पनि सरकारी गाडीको दुरुपयोग गर्दै आएका छन्। प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, सभामुखहरूले समेत महँगा गाडी प्रयोग गर्दै आएका छन्। प्रदेश सुरु हुँदा दिइएको बजेट त धेरै सवारी खरिद र अन्य प्रयोजनमा सकिएको थियो। त्यस्तै स्थानीय तहका प्रमुखहरूले समेत करोडौंका गाडी खरिद गरेका छन्। जनप्रतिनिधि नै सुविधाभोगी भएको गुनासो सर्वसाधारणको छ। अर्थ मन्त्रालयले जारी गरेको बजेट तर्जुमा दिग्दर्शन 2075मा सरकारले आफ्नो मातहतका कार्यालय र कर्मचारीको सेवा सुविधाका सम्बन्धमा समेत स्पष्ट व्यवस्था गरेको छ। उक्त व्यवस्था अनुसार संवैधानिक निकायका प्रमुख पदाधिकारी तथा मन्त्री, संवैधानिक निकायका सदस्य तथा विशिष्ट श्रेणीका कर्मचारी, सहसचिव र कार्यालय प्रयोजनका लागि खरिद गरिने सवारीका सम्बन्धमा स्पष्ट उल्लेख गरिएको छ। बजेट तर्जुमा दिग्दर्शनको आठौं संस्करणमा कुन श्रेणीका कर्मचारी तथा पदाधिकारीले के कस्तो सवारी साधन सुविधा पाउने भन्ने व्यवस्था गरिएको छ। दिग्दर्शन सरकारले सबै वर्गका कर्मचारी तथा पदाधिकारीले एकै किसिमका सुविधा पाउन् र सरकारी खर्चमा सेवा उपयोगमा एकरूपता कायम होस् भनेर जारी गरेको हो। दिग्दर्शनको शीर्षक 31121मा सवारी साधनको बारेमा उल्लेख छ। उक्त शीर्षकको कमा नयाँ सवारी अन्तर्गत संवैधानिक निकायका प्रमुख पदाधिकारी मन्त्रीका लागि 1600 भन्दा माथि 2000 सिसीसम्मको फुल अप्सनको पेट्रोलबाट चल्ने गाडी उपलब्ध गराउने उल्लेख छ। त्यस्तै संवैधानिक निकायका सदस्य विशिष्ट श्रेणीका लागि 1300देखि 1600 सिसीसम्मको फुल अप्सनको पेट्रोलबाट चल्ने गाडी दिइने व्यवस्था छ। सहसचिवका लागि 1000 सिसीसम्मको गाडी दिइने सो दिग्दर्शनमा उल्लेख गरिएको छ। यो निश्चित पदाधिकारीका लागि व्यक्तिगत सुविधाको रूपमा प्रयोग गर्न पाउने सवारी हो। कार्यालय प्रयोजनका सवारी साधन आवश्यकता अनुसार 1300 सिसीसम्म पेट्रोलबाट चल्ने गाडी सुविधा उपलब्ध गराइनेछ। तर सुरक्षा निकायको लागि कार्यालय प्रयोजनका लागि आवश्यकता अनुसार सवारी किन्न पाइनेछ। डिजलबाट खरिद गरिने गाडीका लागि पेट्रोलका सिसी क्षमतालाई अश्वशक्ति हर्स पावरको आधारमा हुन आउने सिसीमा परिवर्तन गरिनेछ। नयाँ आयोजनाको लागि गाडी खरिद गर्न प्रस्ताव गरिएको भए कुन कुन प्रकारको गाडी खरिद गर्न लागेको हो सोको मूल्य समेत खुलाउनुपर्छ। भइरहेको गाडी लिलाम गर्ने सूचना प्रकाशित भएपछि मात्र अर्को सवारी साधन खरिद गर्न माग गर्नुपर्छ। खमा सवारी साधन प्रतिस्थापन योजनामा सुविधा प्रयोग गर्नेलाई 15 वर्ष, कार्यक्रम फिल्ड स्तर 10 वर्ष र मौजदात सवारी विवरण प्रतिस्थापन योजना र खरिदको लागि पुष्ट्याइ राखी माग गर्नुपर्नेछ। गमा अन्य अन्तर्गत सवारी साधनको इन्जिन नै बदली मर्मत गर्नु परेमा सोको मोलसहित खरिदसँग प्रत्यक्ष सम्बन्धित खर्च समावेश गर्ने र हवाई यातायातका साधन र तिनका मेसिनरी कम्पोनेन्टहरूको खरिद खर्च यसमा समावेश गर्ने उल्लेख गरिएको छ। तर सरकारले आफूले तर्जुमा गरेको नीति कार्यान्वयन गरेको देखिँदैन। नेपाल सरकारका मन्त्री, सचिव, सहसचिव, संवैधानिक निकायका प्रमुख तथा सदस्य पदाधिकारीहरू कसैले पनि यो नियमअनुसार सवारी साधन प्रयोग गरेको पाइँदैन। मन्त्रीदेखि सचिव तथा सहसचिवसम्मले सुविधायुक्त सवारी प्रयोगमा प्रतिस्पर्धा नै गर्ने गरेका छन्। सरकारी कामकाजका लागि सहज होस् र सरकारी सेवामा योगदान गरुन्जेल सुविधा समेत होस् भन्ने हेतुले सरकारले मन्त्री तथा सहसचिवसम्मका कर्मचारीलाई सवारी साधन सुविधा दिएको हो। बजेट तर्जुमा दिग्दर्शनमा उल्लेखित सेवा सुविधाको मापदण्ड अर्थमन्त्री स्तरीय निर्णय गरेर तय गरिएको हो। यसको मुख्य उद्देश्य सरकारको खाताबाट हुने अनावश्यक खर्च कटौती गर्नु हो। सवारी जति विलासी खरिद गरियो त्यसको खरिद खर्च, आवश्यक इन्धन, मर्मत सबै खर्च स्वतः वृद्धि हुने गर्छ। सहसचिव स्तरका कर्मचारीलाई गाडी सुविधा दिने निर्णय पञ्चायतकालीन मन्त्री परिषदले गरेको थियो। त्यसपछि सरकारले सहसचिवलाई, सचिवलाई, मन्त्री तथा संवैधानिक निकायका पदाधिकारीलाई कस्तो सुविधाको गाडी दिने भन्ने मापदण्ड तय गरेको थियो। तर उक्त मापदण्डलाई हत्याउँदै सरकारले नै विभिन्न पदका व्यक्तिहरूलाई सवारी साधनको सुविधा बाँड्दै आएको छ।
कति गाडी किन्ने, कुन लेभलको व्यक्तिलाई गाडी दिने, कस्तो स्तरको गाडी किन्ने, त्यो गाडी कहिले कहिले मर्मत गर्नुपर्छ, कसले उपयोग गर्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा निर्दिष्ट योजना चाहिन्छ, हैन? र सहसचिवभन्दा माथिल्लो पदाधिकारीलाई गाडी चढ्न दिने सङ्घमा र फिल्डमा जानको लागि विभिन्न व्यक्तिहरूलाई चाहिँ यो स्तरको गाडी दिने र चाहिँ मन्त्री अथवा चाहिँ मन्त्रीको सचिवालयलाई चाहिँ दुईटा मन्त्रीलाई जम्मा दुईटा गाडी दिने भन्छ। यस्तो सिसीको यति सिसीको यस्तो गाडी दिने भन्ने कुरा चाहिँ नेपाल सरकारको नीतिमा स्पष्ट उल्लेख छ, मापदण्ड छ। त्यो मापदण्डलाई फलो गर्यो भनेदेखि मलाई लाग्छ धेरै कुराहरू सही हुन्छ। र नयाँ गाडी अर्को एउटा रोग चाहिँ के छ त भन्दा चाहिँ कुनै विकास कार्यक्रम, नयाँ विकास आयोजनाहरूमा चाहिँ तपाईँको चाहिँ विदेशी सहायता भएको आयोजनामा त्यो बेलामा चाहिँ तपाईँको चाहिँ राम्रा राम्रा गाडीहरू किन्ने, पुरानो गाडी नचढ्ने, अनि पुरानो गाडीको मर्मत सम्भार पनि नहुने, 2-4 वर्ष चाहिँ तपाईँ सिंहदरबारभित्र अथवा चाहिँ कुनै निकायमा चाहिँ राखी छोड्दाखेरि त्यो त्यत्तिकै चाहिँ तपाईँको चाहिँ खिया लागेर फेरि कबाडीको भाउमा जाने अवस्था पनि सिर्जना भएको छ। यो चाहिँ त्यही राम्रोसँग मोनिटरिङ नगरेको, राम्रोसँग गाडीको लागि संरक्षण नगरेको परिणाम हो भन्छु।
और अर्थतन्त्रमा त राजस्वमा असर परेपछि खर्चमा भएपछि त्यसको काहीँ न काहीँ प्रभाव भइहाल्छ। अब चलिराख्ने गाडीलाई पनि अलिकति मर्मत गर्न पर्ने ठाउँमा लग्यो, एक ठाउँमा थम्काइदियो, अनि अर्को गाडी किन्यो, अर्को गाडी किनेपछि विदेशी मुद्रा गयो नि त थप, होइन? एक अर्को कुरा चाहिँ त्यो भएको स्रोत त अनि अलि दिन बसेपछि गाडीको कुरा कस्तो हुन्छ भन्दा अलि दिन नचलाएपछि त्यो ड्यामेज भएर जान्छ। मान्छेको शरीर पनि, मान्छे निष्क्रिय बस्यो, सुतिरह्यो भने के हुन्छ, खराब भएर जान्छ। इन्जिन हो त्यो पनि इन्जिन हो, अनि त्यस दोहोरो नोक्सान हुन्छ। अर्को कुरा चाहिँ के छ भन्दा तपाईँको गाडी नै गाडी, सरकारी कार्यालयको वरिपरि गाडी नै गाडी, पुराना नयाँ गरेको चाहिँ नि गार्डनमा नि गाडी नै गाडी, फोहोर पनि देखिएको छ त्यसले, होइन? त्यो हाम्रो इमेज पनि त्यसले राम्रो बनाएको छैन त्यसले। अब वातावरण पनि प्रदूषित देखिएको अवस्था छ। अब त्यही स्पेस चाहिँ अर्को कुरालाई प्रयोग गर्न सकिन्थ्यो होला, स्पेस अकुपाई पनि भयो। विभिन्न खाल किसिमले हामीलाई लस हुन्छ कि त्यसलाई त गाडी ल्याइसकेपछि त्यसको निश्चित आयुसम्मलाई राम्रो मर्मत गरेर चलाउने, समय सकिसकेपछि त्यसलाई लिलाम गर्ने, त्यसलाई डिस्ट्रोय गर्ने, त्यसबाट अरू चिज बनाउने, रिसाइक्लिङ गरेर भयो भने चाहिँ के हुन्छ भने स्रोतको उपयोग हुन्छ। त्यस कारणले यसको चाहिँ सरकारी बजेट बढ्नुको कारण यो पनि हो। तर यो किन हुन्छ भनेर भन्यो भने त्यो खास गरी आर्थिक लेनदेनको कारणले। नयाँ गाडी किनेपछि एउटा गाडी किन्यो भने किन्दाखेरि 4-5 लाख रुपियाँ त कमिसन आउँछ कम्तीमा पनि। त्यस कारणले त्यस्तो एउटा नियत पनि राखेर कतिपय अवस्थामा गाडी किन्ने र पुरानो गाडीलाई थन्क्याइराख्ने छ।
दर्शकहरू, कुनै आयोजनाको लागि वा कार्यालय प्रयोजनकै लागि पनि गाडीहरू त चाहिन्छन् नै, तर चाहियो भन्दैमा आर्थिक सङ्कटमा गुज्रिरहँदा करोडौँको गाडी त किन्नु पर्दैन नि। ए राष्ट्रसेवक कर्मचारी हो, ए हाम्रा जनप्रतिनिधि हो, देशलाई माया त गर न।
अब जनता चाहिँ एउटा साइकलमा, इलेक्ट्रिक साइकलमा, एउटा चाहिँ आफूले पाइडल हान्ने साइकलमा कुद्न सक्ने क्षमता बनाएका छैनन्। जनप्रतिनिधिहरू चाहिँ नि चिल्लो गाडीमा कुदेर के अर्थ रहेर, 4 वर्ष कुदेर 5 वर्ष कुदेर के अर्थ रहेर, होइन? उहाँहरू त पछि चाहिँ आफू देहान्त भइसकेपछि मैले चाहिँ यो कुरा चाहिँ के दिएँ त नेपाल सरकारमा, म यो ठाउँमा पुग्दाखेरि चाहिँ मैले चाहिँ जनताहरूलाई चाहिँ यो कुरामा चाहिँ यस्तो खुसी दिएँ भनेर चाहिँ गर्वको साथ भन्न सक्ने कुराहरू पनि हुँदैन क्या उहाँहरूसँग, होइन? त्यो कुरा चाहिँ हुनुपऱ्यो। जस्तो आफूसँग एउटा प्लानिङ हुनुपऱ्यो, जस्तै जनताहरूले यो खुबी राख्न सक्छन् भने मैले यो खुबी राख्न चाहिँ जनताहरूबाट मैले चाहिँ स्वचालित होस् न, जनताहरूले स्वीकार गरेर दिउन् न, मलाई चाहिँ एप्रुभ गरून् न।
एप्रुभ गरोस् न।
मैले चाहिँ हिँड्दै गर्दाखेरि त्यो चाहिँ अगाडि 3-4वटा लहरी चाहिँ सेक्युरिटी, पछाडि 3-4वटा चाहिँ सेक्युरिटीको गाडी, अनि बिचमा आफ्नो त्यो होइन शानदार सवारी भन्छ नि, त्यो शानदार सवारी गर्नु नपरोस् न। नेपाल सरकारले जिताएको चाहिँ जनप्रतिनिधिहरू अथवा नेपाल सरकारका चाहिँ आफ्नै मन्त्रीहरू चाहिँ किन त्यस्तो साह्रो नेपाली जनतासँग किन डराउनु पर्ने, के का लागि डराउनु पर्ने, म यो कुराहरू चाहिँ भन्न चाहन्छु, होइन?
सरकारी गाडी प्रायः हेर्दाखेरि, युज गरिएको गाडीहरू हेर्दाखेरि टोयोटाहरूको महँगो महँगो गाडीहरू हुन्छ। अनि अब त्यसलाई नै लगेर थन्काएर राख्दाखेरि त त्यो त सम एमाउन्ट अफ मनी, अझै सरकारले लगाउने ट्याक्सहरूको कुराहरू भयो, फेरि अर्को गाडी किन्दाखेरि प्लस ट्याक्स लाग्छ, झन् धेरै पैसा गयो त्यसमा। अब जाने पैसा सबै सरकारकै नै हुनुपर्ने हो है। त्यस्तो हुँदाखेरि एकचोटि युज गरेको गाडीहरू नचलाइएको खण्डमा चाहिँ त्यसलाई अल्टरनेटिभ युजमा, फर इक्जाम्पल अब free ambulance, as a free ambulance use गर्न सक्यो या दूर दराजमा जहाँसम्म त्यो गाडीहरू जान सक्छ, ग्राउन्ड क्लियरेन्सहरू पनि धेरै राम्रो भएको गाडीहरू हुन्छ जस्तो लाग्छ मलाई। त्यसलाई एज अ रिमोट क्षेत्रमा, दुर्गम ठाउँहरूमा ambulance as a ambulance use गर्दा पनि भयो।
यहाँ मेन कुरो भनेको चाहिँ जनतामा अवेरनेस भएन सबैभन्दा ठुलो कुरो। जनता भेडा भएपछि कसैको केही लाग्दैन भनेको यही हो कि। अब एउटा कुरा म भन्छु, न गतिलो हिँड्ने बाटो बनाइदिएको छ, खाल्डा र खुल्डी छन्, अनि वर्षमा रिन्यू प्रत्येक वर्ष चाहिँ मेरो एउटा बाइक छ, 5-5 हजार रुपियाँ तिरेर म रिन्यू गर्छु, 5 हजार पनि 6,500 रुपियाँ तिर्नुपर्छ इन्सुरेन्स भनेर सहित। न एउटा गतिलो बाटो बनाइदिएको छ, त्यति पैसा वर्षैपछि लिन्छ, तीमाथि 300% ट्याक्स तिरेर त्यो गाडी ल्याएको छ। अनि त्यही पनि जनता चुप्प लाएर हेरेर बस्नु भेडै हो नि त जनता।
होइन। अनि यो जति पनि यो समस्या भयो सरकारी गाडीको, यो भने ग्राउन्ड लेभलमा अवेरनेस नभएर म यो कसलाई भोट हाल्दैछु, मैले के गर्दैछु, मैले त्यो भने छैन, अन्धधुन्द चाहिँ अटोमेटिक सिस्टममा देश चल्दैन, त्यस्तो भएको।
नि हामी एज अ सिटिजन भइसकेपछि चाहिँ हामीलाई राम्रो नलेज छैन। जस्तै कि फर इक्जाम्पल अब हामीलाई कन्ट्रीमा के भइरहेछ, लिट्रेसी रेट कसरी बढिरहेको छ, जस्तै कि हामीले आइरहेको जिडिपी कति कसरी युज भइरहेछ, केमा कति सरकारले कति लगानी गरिरहेछ, त्यसको पनि हामीले बढी नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन भनेको चाहिँ हामीले जुन पे गरेको जुन ट्याक्स मनी छ त्यो चाहिँ खेर जानु भएन। यदि गाडी वर्किङ कन्डिसनमा छ, यदि चल्न मिल्छ भने चाहिँ I think सानोतिनो केही वर्क केही गरेर त्यसमा त्यही गाडी मेन्टेनेन्स गरेर चलाउन सकिन्छ।
मेन्टेनेन्स गरेर चलाउन सकिन्छ।
तर अब नयाँ मन्त्री आयो अथवा नयाँ कोही मान्छे आउने बित्तिकै चाहिँ मलाई नयाँ गाडी चाहिन्छ भन्यो भने चाहिँ त्यो गाडी चाहिनुभन्दा अगाडि चाहिँ पुरानो गाडीले चाहिँ कसरी म्यानेज गर्ने त? I think that's very important जस्तो लाग्छ।
यो चाहिँ हरेकपल्ट कोही न कोही नयाँ कर्मचारी वा नयाँ जनप्रतिनिधि आउँदाखेरि उनीहरूलाई चाहिँ सधैँ नयाँ नै चाहिने, पुरानो गाडीहरूलाई चाहिँ जतिपय हाम्रा पुराना भेहिकल्सहरू चाहिँ थन्किएका अवस्थामा छन्। आउँदा बित्तिकै चाहिँ उनलाई नयाँ नै चाहिने, नयाँ गाडी नै चढ्नुपर्ने होइन। एउटा यहाँ हाम्रो देशमा बसेका प्रत्येक नागरिकले आफ्नो दुःख कष्ट मेहनतले पाइ पाइ गरेर कर तिरेका हुन्छन् होइन। त्यो तिरेको करलाई उनीहरू चाहिँ आफ्नो स्वार्थ वा आफ्नो चाहिँ सहजताको लागि चाहिँ वा आफ्नो लग्जरियस लाइफको लागि चाहिँ सरकारको पैसालाई दोहन गरेर त्योबाट चाहिँ त्यसको नकारात्मक फाइदा लिनु चाहिँ एउटा एक हिसाबले चाहिँ मलाई गलत जस्तो लाग्छ।
दर्शकहरू, देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार हो। त्यहाँ लगभग सबैजसो मन्त्रालय छन्। प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू र सचिव हुँदै तल्लो तहसम्मका कर्मचारीहरूको कार्यालय पनि त्यही हो। तर अहिले सिंहदरबार त कवाडी खाना जस्तो बनाएका छन्। टन्न बजेट खर्च गरेर किनेका गाडीहरू सामान्य मर्मत नगरी करेसामा लगेर मिल्काइदिएका छन्। सिंहदरबार मात्र होइन, अन्य सरकारी कार्यालयको पनि अवस्था उस्तै छ। सरकारी गाडीहरू वर्षौंदेखि खिया लाग्ने गरी थन्किएका छन्। न त त्यसलाई राज्यले बेचेर के आम्दानी गर्छ, न त मर्मत गरेर फेरि चलाउँछ। कतिपय गाडीहरू त नयाँ नै देखिन्छ, अलिकति खर्च गरेर मर्मत गर्ने हो भने त काम लागिहाल्थ्यो नि। हुन त बिग्रिने बित्तिकै ग्यारेज जानुभन्दा सोरुम जान पल्किएकाहरूले बिग्रिएकालाई बनाउनुपर्छ भन्ने सोच कसरी आओस्। केही वर्ष भए सरकारी कार्यालयहरू कवाडी खाना बनेको, त्यसलाई त राज्यले जति सक्दो छिटो व्यवस्थापन गर्नुपर्ने हो। कवाडी नै मूल्यमा बेच्ने हो भने पनि करोडौँ रुपियाँ राज्यको खातामा आउने थियो, तर त्यतातिर कसले ध्यान दिएका छैनन्।
यो दृश्य हेर्नुहोस् त, यो सरकारी कार्यालयको एउटा कुनाको दृश्य हो। यस्तो लाग्छ यो सरकारी कार्यालय कम ग्यारेज ज्यादा हो। तपाई हामी जुनसुकै सरकारी कार्यालयमा जाँदा यस्तै गरी थुप्रै सरकारी गाडी कुनामा थन्किएर बसेको देख्छौँ। कुनै कुनै हेर्दा त सामान्य मर्मतपछि पनि राम्रोसँग नै चल्छ कि जस्तो लाग्छ। सरकारले यी गाडी र मोटरसाइकल मर्मत गरेर किन नचलाएको होला भन्ने प्रश्न पनि उब्जिन्छ। यी सबैको जवाफ हुन्छ, सरकारी बजेटमा नयाँ गाडी र मोटरसाइकल किन्न पाइन्छ, चढ्न पाइन्छ भने पुरानोको के काम? कर्मचारीको यही सोचका कारण हरेक जसो सरकारी कार्यालयमा पुरानो गाडीको चाङ लाग्ने गरेको छ अहिले। चाहे मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार होस्, चाहे सामान्य सरकारी कार्यालय, जहाँ पनि यी दृश्य सामान्य भएका छन्। देश गम्भीर अर्थतन्त्रबाट गुज्रिरहेको छ। भएका स्रोत साधन र उत्पादनलाई बेचेर देश चलाउनु पर्ने अवस्थामा पनि बिग्रिएका र पुराना भएका सवारी साधनको व्यवस्थापन गर्नेतर्फ राज्यले सोचेको छैन। बरु नयाँ नयाँ गाडीको मोडलहरू आयात गर्नमा नै रमाइरहेको छ सरकार। वर्षौँ नै आयात बढ्दै जाँदा पुराना थन्काइएका र बेवारिसे सवारी साधनले ती कार्यालयको रूप त बिगारेको छ नै, अर्कोतर्फ अरबौंको सार्वजनिक सम्पत्तिको पनि नाश भइरहेको छ।
राजस्वमा भन्दा पनि यसले सार्वजनिक सम्पत्तिमाथि ठुलो असर पार्यो। किन त भन्दा पहिलो कुरो त नेपालमा कतिवटा गाडी छ भनेर सरकारलाई थाहा छैन, होइन? त्यो गाडी यतिवटा छ, यो गाडी यो हालतमा छ, यो बिग्रेको हालतमा छ, यसलाई मर्मत गर्नु पर्यो, त्यसको चाहिँ तपाईँको परीक्षण गर्नु पर्यो, प्राविधिक परीक्षण गर्नु पर्यो। त्यो प्राविधिक परीक्षण गरेपछि त्यसलाई चाहिँ उपयोगमा लिएर आउन सकिन्छ, उपयोगमा लिएर आउनु पर्यो। होइन सकिँदैन भनेदेखि त्यसलाई चाहिँ तपाईँको चाहिँ मर्मत के अरे बिक्री गर्नु पर्यो, होइन? बिक्री गरेर सरकारको राजस्वमा पैसा राख्न सकिन्छ। यस्तो प्रकारको चाहिँ व्यवस्थित तपाईँको चाहिँ एउटा योजना नभएरको कारणबाट यहाँले भन्नुभएको जस्तो चाहिँ स्थिति सिर्जना भएको।
विभिन्न मन्त्रालय तथा कार्यालयका नाममा रहेका गाडी बिग्रिने बित्तिकै राम्रो मर्मत सम्भार नगर्दा थन्किन पुगेका छन्। ती सवारी साधनलाई त्यसै थन्क्याएर नयाँ गाडी किन्ने गर्दा सामान्य रूपमा बिग्रिएका र काम लाग्ने गाडी पनि कार्यालयको एउटा कुनामा थन्किएको अवस्थामा छन्। चल्दा चल्दैका सवारी साधनलाई पनि थन्काएर प्रयोगविहीन र मूल्यविहीन बनाइएको छ। लामो समयदेखि घाम पानी खाँदा खाँदा ती सवारी साधन खुइलिएका छन्, थोत्रिएका छन् र कबाडी जस्तै बनेका छन्। सरकारी कार्यालयमा चल्दा चल्दैका र बिग्रिएका गाडी थन्काएर राख्दा करोडौं रुपियाँ माटोमा विलीन हुन पुगेको छ। सिंहदरबारभित्रका मन्त्रालयका परिसर होस् या बाहिर रहेका सरकारी कार्यालय होस्, अलपत्र सवारी साधन देख्न सकिन्छ। पार्किङ र खुल्ला ठाउँमा राखिएका साइकल, मोटरसाइकल र जीप, कार, ट्रक, बस झारपातले ढाकिएका छन्। लाखौं पर्ने मारुति स्कर्पियोदेखि ल्यान्ड क्रुजर र मित्सुबिशी, टोयोटा मात्र होइनन्, 2 करोडभन्दा बढी मूल्य पर्ने मर्सिडिज जस्ता विलासी गाडीहरू कार्यालयका करेसामा थन्किएका छन्। यसले वातावरणमा प्रदूषण बढाएको छ। यस्ता सवारी साधन लिलामी गर्न सकिने भए पनि सम्बन्धित निकायले ध्यान नदिँदा राज्यले करोडौंको राजस्व गुमाउनु परेको छ। त्यसो त ती सवारी साधनलाई व्यवस्थित गर्न कानुनी जटिलता पनि रहेको छ। सार्वजनिक खर्च मितव्ययिता कायम गर्ने सम्बन्धित मापदण्ड 2077 को दफा 8 को उपदफा 1 अनुसार काठमाडौँ उपत्यकाभित्र सबै सरकारी कार्यालयले जिन्सी निरीक्षण गरी आफ्नो कार्यालयमा प्रयोगमा आउन नसक्ने सवारी साधन हेभी इक्विपमेन्ट डिभिजन कार्यालय काठमाडौँलाई 3 महिनाभित्र हस्तान्तरण गरिसक्नुपर्छ। उक्त कार्यालयले 6 महिनाभित्र त्यस्ता सवारी साधन लिलाम बिक्री गर्ने व्यवस्था मिलाउनु पर्नेछ भन्ने व्यवस्था छ। यो व्यवस्था अनुसार पुराना र काम नलाग्ने सवारी साधन लिलाम बिक्री हुन सकेको छैनन्। सरकारी कार्यालयले सवारी साधन खरिद गर्ने र केही पुराना हुने बित्तिकै त्यसै थन्काइदिने गरिदिएको छ। यस्ता सवारी साधनको वर्षौंदेखिको बिलबुक नवीकरण पनि गरिएको छैन, राजस्व पनि तिरेको छैनन्। तिरुन पनि कसरी, बिलबुक पनि हुँदैन। सवारी साधनको नवीकरण नगरी, राजस्व नबुझाई, तेस्रो पक्ष बिमा नभई र बिलबुक नभई यातायात व्यवस्थापन कार्यालयले पनि लगत कट्टा गर्न सक्दैन। सो नभएसम्म सरकारी कार्यालयहरूले पनि आफ्नो कम्पाउन्डभित्र रहेका सवारी साधन लिलाम बिक्री गरी प्राप्त आम्दानी सरकारी खातामा बाँध्न सक्दैनन्। यही कारण अहिले सिंहदरबार परिसर, विभिन्न विभाग, हेभी इक्विपमेन्ट लगायतका सरकारी कार्यालयभित्र पुराना गाडी यत्रतत्र रूपमा थन्किएर बसेको दृश्य सजिलै देख्न सकिन्छ। प्रहरी कार्यालय काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसा पहत्र मातहतका विभिन्न ट्राफिक प्रहरी वृत्त र प्रभाग कार्यालयमा पनि कागजात नभएका, वर्षौं नवीकरण नभएका, राजस्व नतिरेका, तेस्रो पक्ष बिमा नगरिएका सवारी साधन यत्रतत्र देख्न सकिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारले 2077 माघ 4 गते सवारी साधन व्यवस्थापन सम्बन्धमा पत्र सङ्ख्या नम्बर 311-3121 को पत्र सबै मन्त्रालय र निकायमा पठाएको थियो, तर त्यसलाई कुनै पनि मन्त्रालय र निकायले वास्ता गरेनन्। त्यसपछि फेरि त्यही माघ 2 गते मुख्य सचिवको अध्यक्षतामा सबै मन्त्रालय, आयोग, निकायका सचिवहरूको सहभागितामा बैठक बसी सार्वजनिक खर्च मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 को दफा 8 को उपदफा 1 अनुसारको व्यवस्था कार्यान्वयन र 20 वर्षभन्दा पुराना र सोभन्दा कम पुराना भए पनि मर्मत सम्भार गर्न उपयुक्त नहुने लिलाम गर्नुपर्ने सवारी साधनको विवरण हेभी इक्विपमेन्ट डिभिजन काठमाडौँ 15 दिनभित्र हस्तान्तरण गर्ने र लिलाम बिक्री गर्ने निर्णय गरेको थियो। सो निर्णयको कार्यान्वयन गर्ने सवारी साधनहरू लिलाम व्यवस्थापन सम्बन्धमा सम्बन्धित मन्त्रालय तथा निकायसँग समन्वय गरी आवश्यक कारबाही अगाडि बढाउनु भनिएको थियो। पत्रसँगै त्यसबेला सिंहदरबार परिसरभित्र प्रयोगविहीन अवस्थामा रहेका सवारी साधनहरूको विवरण पनि संलग्न राखी पठाइएको थियो। यसको बेहोरा बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालय र निकायहरूलाई दिएको थियो। तर पनि यो निर्णय त्यसबेला विविध कानुनी कठिनाइका कारण 100% कार्यान्वयन हुन सकेको छैन। मुलुकभरका हरेक जसो कार्यालयमा हुने यस्ता अनगिन्ती सवारी साधन कबाडीकै भाउमा बेचे पनि सरकारले राम्रै आम्दानी गर्न सक्छ। अझ कति त सामान्य मर्मत गरेकै आधारमा सञ्चालन हुने अवस्थामा पनि छन्, तर यसतर्फ कसैले पनि चासो दिएका छैनन्। नेपालमा वार्षिक 2 लाखको हाराहारीमा सवारी साधन आयात हुने गरेको छ। एक आर्थिक वर्षमा झन्डै 1 खर्ब रुपैयाँ बराबरका सवारी साधन र तिनका पाटपूर्जा आयात हुन्छन्। यी सवारी साधनको उचित व्यवस्थापन गरेको खण्डमा राज्यलाई सवारी साधनको नाममा हुने गरेको अनावश्यक आर्थिक भार नपर्नेमा पक्का छ।
दर्शकहरू, वैदेशिक ऋण उकालो लागिरहेको छ। राज्यको आम्दानी सोचे अनुसार वृद्धि हुन नसकिरहेका बेला विलासी गाडीमा सरकारी खर्च बढ्दा देशलाई आर्थिक बोझले थिचिरहेको छ। समयमै मर्मत नगर्ने बरु नयाँ खरिद गर्ने सरकारी सोचले राज्यको ढुकुटी पनि कमजोर हुँदै गएको छ। पूर्वाधार विकासमा फड्को मार्न नसकेको सरकारले सवारी साधन खरिदमा भने उत्पातै मचाएको छ। सरकारले नयाँ सवारी साधन खरिद, मर्मत र इन्धनमा मात्र विगत 10 वर्ष यता 1 खरब खर्च गरेको छ। यदि अलिकति मात्र मितव्ययी बनेर यसको आधा मात्र खर्च गरेको भए बाँकी आधा रकमले ठुला ठुला परियोजना बन्थे। तर सित्तैमा आए जसरी जनताको करमाथि रजाई गरिरहेका छन्। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता, बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।